अहिले बजारमा ग्यासको समस्या छ, ग्यास आपूर्तिको समस्या छ, तर यसलाई आपूर्तिको समस्याभन्दा राजनीतिक समस्या बढी बनाइएको छ। ग्यास पाइन्छ र पाइँदैन भन्ने जे प्रकारको अहिले विवाद छ त्यो बढी सामाजिक सञ्जालमा गरिएको छ र एक पक्ष भनिरहेको छ यो नियोजित रूपमा खडा गरिएको समस्या हो, अर्को पक्ष भनिएको छ सिलिन्डरमा ग्यास छैन, के को नियोजित। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।
ग्यास आपूर्तिमा छैन समस्या, तैपनि किन छ बजारमा अभाव? ग्यास हाहाकारको नालीबेली हिजो आज सहर बजारमा ग्यासको हाहाकार यति बढेको छ कि यो फेसबुकको स्ट्याटसदेखि वाट्सएपको च्याटसम्म चर्चाको विषय बनेको छ। घरको चुलोमा जोडेको ग्यास सकिने बेला भएकाहरू ग्यासको जो गर्न दौडादौडमा छन्। ग्यास सकेर चुलो नै बल्न छाडेकाहरूको पीडा सुनि नसक्नु छ। केही सिलिन्डर ब्याकअपमा राखेकाहरू जसरी हुन्छ खाली सिलिन्डर भर्नका लागि ग्यास पसलेलाई फकाइरहेका छन्। आखिर किन ग्यासको आकार भयो? के नेपाल आयल निगमले भारतबाट आवश्यकता अनुसारको ग्यास आपूर्ति गर्न नसकेको हो? के ग्यास सिलिन्डर रिफ्युल गर्ने कम्पनीहरूले पो गडबड गरेका छन् कि? कि डिलरहरूले नै कृत्रिम अभाव सृजना गरे? ग्यास अभाव नियोजित पो हो कि बालेन सरकारलाई बदनाम गराउन यो बखेडा झिकिँदैछ? अहिले हरेक घरले यही मुख्य 5 प्रश्नको यथार्थ उत्तर खोजिरहेको छ। किनकि दुःख जेलो गरेर मुखमा मिठो मसिनो माड लागुन्जेल नेपालीको रगत खासै उम्लिँदैन। जब नेपालीको मुख बन्द हुन्छ, पेट खाली हुन्छ, त्यो रिसको असर सत्तामा पर्छ। पेट भरिएको नेपालीभन्दा भोको नेपाली दशौं गुणा बढी क्रान्तिकारी उत्तेजना र क्रोधले भरिएको हुन्छ। घरको भान्सामा चुलो नबलेकोले भोकै बस्न बाध्य नेपालीले आफ्नो संयम गुमाउने स्थिति बन्दै गएको छ। किनकि जुन प्रकारले बजारमा ग्यासको अभाव बढेको छ त्यो यो साताभित्र साम्य हुँदै गएन भने अर्को साता एक दुईवटा सिलिन्डर स्टकमै राखेर बसेकाहरू उनीहरू पनि बजारमा सिलिन्डर बोकेर दौडिने अवस्था पुग्छ। त्यसपछिको अवस्था भयावह हुनेछ। आखिर बजारमा भरिएको ग्यास सिलिन्डरको अभाव किन भयो? के नेपाल आयल निगमले भारतबाट आवश्यकता अनुसारको ग्यास आपूर्ति गर्नै नसकेको हो? पहिला यो दुईटा प्रश्न है त, यसको उत्तर खोजौँ। गत वर्षको भदौ 23 र 24 गते भएको घटना पछि नै देशको राजनीतिक अवस्थाका कारण जे पनि हुन सक्छ भन्ने डरको मानसिकताले मान्छेहरूले ग्यास स्टकमा राख्न थाले। तपाईँ भन्नुहोला भदौ 25 गतेदेखि त अवस्था सामान्य बनेको थियो नि, फेरि के को डर? तर आफै सोच्नुहोस् त, तपाईँको मानसिकता त्यो दिनपछि कस्तो थियो? स्थिर थियो? नयाँ सरकार त बन्यो, चुनावको मिति घोषणा भयो, तर सुशीला सरकारले समयमा चुनाव गराएर बाहिरिन्छ भन्ने कसैलाई भरोसा थियो? थिएन नि। भदौ 23 को जेनजी प्रदर्शनपछि भएको राजनीतिक उथलपुथल यसरी सहज रूपमा अवतरित हुन्छ भन्ने समेत कसैले कल्पना गरेको थिएन। त्यसैले सबैमा विषम परिस्थिति आयो भने आफू कसरी जोगिने भन्ने हुन्छ नि, सबभन्दा पहिला म, मेरो परिवार हो। खाद्यान्न र ग्यास स्टकमा भए त तिउन त यसो त्यसो करेसामा उम्रेको हरियो साग खाम्ला, गुन्द्रुक खाम्ला, मस्यौरा खाम्ला हो, यस्तो सोच त आयो, आम सोच हो। मान्छेले घरमा लामो समयदेखि खालिरहेका ग्यास सिलिन्डर भरेर स्टक राखे। भारतबाट माग भएकै बमोजिम ग्यास आपूर्ति हुँदा पनि सतहमा नआए पनि भरिएको सिलिन्डरको चक्रमा बजारमा दबाब बढ्दै गयो। एकातर्फ मानिसको मानसिकता, अर्कोतर्फ चुनाव हुने अनिश्चितता हो। यो बीचमा फेरि थपियो इरान अमेरिका युद्ध। अमेरिका र इरान युद्ध सुरु भएसँगै भारतमै खाना पकाउने ग्यासको अभाव देखिन थाल्यो अनि भारतबाट नेपालमा आउने ग्यासको त समस्या भइहाल्छ। त्यो समाचारले पहिले नै जुगाडको मानसिक तयारीमा रहेका नेपालीलाई ब्याकअप बढाउन प्रेरित गर्यो। सुशीला सरकारले जेनतेन ग्यासको अत्याधिक मागलाई धानिरहेको थियो, तर फागुनको चुनावपछि बनेको नयाँ सरकारले भने अत्याधिक मागलाई व्यवस्थापन गर्नका लागि चैत्रदेखि आधा सिलिन्डर ग्यास बेच्ने निर्णय गर्यो। त्यसपछि चैत, वैशाख, जेठ, असार हो, यो महिनामा आधा भरिएको सिलिन्डर बजारमा बिक्री भयो। पूर्ण रूपमा भरिएको एउटा सिलिन्डरको ओजन 14.2 केजी हुन्छ, भनेपछि आधा भरेको सिलिन्डर 7.1 केजी। पहिलो कुरा त आधा भरेको सिलिन्डर भएपछि पूर्ण भरेको सिलिन्डरभन्दा आधा समय मात्रै काम गर्ने भइहाल्यो।
अनि नेपालीको मनमा आधा भरिएको सिलिन्डरमा ग्यासको प्रेसर पनि कम हुने भएकोले अझै सोचेभन्दा कम चल्छ भन्ने मानसिकता हाबी भयो, जुन फिजिक्सको सिद्धान्त अनुसार गलत हो। आधा सिलिन्डर ग्यास सहजै बजारमा उपलब्ध हुन थालेपछि आधा भए पनि पाइन्छ भन्ने सोचका कारण बजारमा दबाब केही कम थियो। त्यस्तो हुँदा माग पनि घट्न थालेको थियो। सोही अनुसार चैतदेखि जेठसम्म भारतबाट ग्यास पनि कम आयात भयो। फागुन महिनाको तथ्याङ्क हेऱ्यो भने 36,05,060 ग्यास सिलिन्डर भर्न पुग्ने गरी 51,192 मेट्रिक टन ग्यास आयात छ। चैतमा 38,800 मेट्रिक टन ग्यास आयो, तर आधा भरिएको सिलिन्डर मात्रै बिक्री गर्ने सरकारी नीतिअनुसार उक्त परिमाण आयात हुँदा सिलिन्डर रिफ्युलिङको सङ्ख्या भने करिब 1.5 गुणाले बढेर 54,64,789 पुग्यो। यो कारणले बजारमा औसत मागभन्दा बढी नै सिलिन्डर जान थालेको भने आधा भएपछि त बढी जाने भयो, दबाब कम हुँदै गयो। आधा भरिको सिलिन्डर बजारमा मागभन्दा धेरै हुन थालेपछि चैतदेखि जेठसम्म नै ग्यासको आयात नै कम भयो। त्यो त आयल निगमको तथ्याङ्कले नै देखाउँछ। आधा सिलिन्डर ग्यास उपलब्ध हुन थालेपछि आम मानिसले नाकाबन्दीको बेलामा किनेर राखेको इन्डक्सन चुलो पनि निकालेर बाल्न थाल्यो। तर जब अर्थमन्त्री स्वर्णिम वाग्लेले जेठ 15 गते बजेट भाषणमा नयाँ आर्थिक वर्षदेखि घरायसी रूपमा प्रयोग गरेको विद्युतमा भ्याट लगाउने नीति, त्यो 50 युनिटभन्दा माथि जब सुनाए, फेरि फर्केर कहाँ गयो ग्यासको माग। तथ्याङ्कले त्यही देखाउँछ। असारमा आधा सिलिन्डर बिक्री गरे पनि माग बढेको कारण झन्डै सामान्य समयमा भन्दा दोब्बर अर्थात् 62 लाख सिलिन्डर भर्न मिल्ने गरी 44,544 मेट्रिक टन ग्यास आयो। सरकारले कुनै अध्ययन नगरिकन बजारमा ग्यासको आपूर्ति सहज छ भनेर साउनदेखि पूर्ण भरेको सिलिन्डर बिक्री वितरणका लागि खुला गरिदियो। अब सबैलाई चाहियो के? पूर्ण भरिएको सिलिन्डर, जसको कारणले साउनमा कुल 57,316 मेट्रिक टन ग्यास आयात हुँदा पनि बजारमा ग्यासको हाहाकार देखियो। तथ्याङ्क यही हो। आयल निगमले उपलब्ध गराएको तथ्याङ्क हेर्ने हो भने कुनै पनि महिना बजारमा औसत मागभन्दा कम सिलिन्डर भरेको रेकर्ड नै छैन, तर बजारमा ग्यास सिलिन्डरको अभाव छ। फेरि प्रश्न त्यही आउँछ। अब सुरुमा उठाएको तेस्रो, चौथो र पाँचौँ प्रश्नको पनि उत्तर खोज्नुपर्छ। कतै रिफ्युल गर्ने कम्पनीले पो बदमास गर्यो कि, कतै डिलरले पो गडबडी गर्यो कि यो राजनीतिक प्रश्न हो? आयल निगमको 2080 सालको आधिकारिक तथ्याङ्क हेर्ने हो भने नेपालको बजारमा कुल 1 करोड 54 लाख सिलिन्डर ग्यास बिक्री हुन्छ। केही वर्ष यता केही लाख थपियो होला, तर आधिकारिक तथ्याङ्कलाई हेर्ने हो भने 1 करोड 84 लाख सिलिन्डर बजारमा हुनु भनेको ग्यास कम्पनीहरूको ठाडो बदमासी हो। उनीहरूले आफूले प्राप्त गरेको कोटाभन्दा धेरै ग्यास सिलिन्डर बजारमा प्रवाह गरेका छन्, यो त बुझियो। गत वर्षको तुलनामा औसतभन्दा करिब 1.5 गुणा धेरै ग्यास भारतबाट आयो भने नेपाली बजारमा अभाव देखियो, कारण यही हो। अहिले पनि आयल निगमले प्रति सिलिन्डर करिब 1000 रुपियाँ घाटा खाएर ग्यास उपलब्ध गराइरहेको छ। यस्तो ग्यास कम्पनीले जथाभावी रूपमा आफ्नो नाफाका लागि बजारको चक्रले थेग्न नसक्ने गरी बढी सिलिन्डर भरेर बेचेका कारण अहिले अभावको अवस्था आएको भन्ने देखिन्छ। यो हामीले भने होइन, तथ्याङ्कको विश्लेषण गरे। कि आयल निगमको तथ्याङ्क गलत छ भन्नु पर्यो? आयल निगमको एक अधिकारीको अनुसार बजारमा सिलिन्डरको उपलब्धता कायम राख्न खासमा जति सिलिन्डर भर्न मिल्ने गरी ग्यास आउँछ त्यसको 3 गुणा सिलिन्डर मात्रै बिक्री भयो भने बजारमा सन्तुलन कायम हुन्छ। तर अहिलेको अवस्था हेर्दा ग्यास कम्पनीहरूले यो गणितीय आधारलाई बिर्सेर जथाभावी ग्यासको सिलिन्डर बजारीकरण गर्ने नाफा चाहिएको छ। यो बुझाइ आयल निगमको पनि हो, यसलाई तथ्याङ्कले प्रमाणित गर्छ। आर्थिक वर्ष 81-82को तथ्याङ्क हेर्ने हो भने नेपालीलाई औसतमा प्रति महिना करिब 30 लाख सिलिन्डर ग्यास भए पुगेको देखियो। त्यो भनेको मासिक करिब 46,000 मेट्रिक टन। गत वर्ष त बजारमा ग्यासको अभाव थिएन। अब गएको आर्थिक वर्ष 82-83को तथ्याङ्कलाई हेर्ने हो भने औसतमा महिनाको कुल 43,000 मेट्रिक टन ग्यास आपूर्ति भयो, जुन अघिल्लो वर्षको औसतभन्दा केवल 3,000 मेट्रिक टन कम हो। तर गएको आर्थिक वर्षको चैत, वैशाख, जेठ, असार जहाँ आधा सिलिन्डर ग्यास भरियो या वितरण गरियो त्यसलाई आधार मानेर हेऱ्यो भने आर्थिक वर्षमा औसतमा कुल 39,000 सिलिन्डर भरियो। यस अर्थमा गत वर्षभन्दा भरिएको सिलिन्डरको उपलब्धता बढी छ, तैपनि बजारमा हाहाकार छ। कहाँ मिलेन गणित? यसको सरल जवाब छ। बजारमा 80 सालदेखि 1 करोड 54 लाख सिलिन्डर चलन चल्तीमा छ। त्यो भनेको आयात भइरहेको ग्यासको तुलनामा 5 गुणा बढी सिलिन्डर तपाईँ हाम्रो घर, होटल, रेस्टुरेन्टमा छ। ती सबै सिलिन्डरमध्ये आधा मात्रै खाली भएर डिपोमा जाने हो भने हाहाकार देखिहाल्छ नि। अहिलेको हाहाकार लिएर ग्यास उत्पादकको फेरि आफ्नै तर्क छ, उनीहरूको तर्क छ, विक्रेताका आफ्नै तर्क, उत्पादकका आफ्नै तर्क, उपभोक्ताका आफ्नै तर्क। जवाब भने सामान्य गणित छ। कम्पनीले आफ्नो रिफ्युलिङ क्यापासिटीले धान्न सक्ने भन्दा बढी सिलिन्डर बजारमा ल्याए। समस्या यहाँ छ। सामान्य अवस्थामा जति भए पनि पुग्ने हो भने त्यति नै ग्यास आइरहेको छ, तर अभाव किन भयो भन्दा भरिएका ग्यास कतै थुप्रिएका छन्, सक्नेले आवश्यकताभन्दा धेरै स्टकमा राखेर ढुक्क हुन खोजेका छन्। जोसँग एउटा दुईटा सिलिन्डर छ र त्यो पनि खाली छ, उनीहरू मारमा परे। यसमा विपक्षी पार्टीका समर्थकले थोरै राजनीतिक रङ पनि दिए होलान्।
किनभने हिजो अहिले सत्तामा हुनेले कति रङ दिएको थियो त्यो हामीले देखेकै हो। अब प्रश्न आउँछ, कम्पनीहरू मन लाग्ने सङ्ख्यामा किन सिलिन्डरको बजारीकरण गर्छन्? आयल निगमका उच्च अधिकारीले यसमा नाम लेख्ने अनुमति दिएर बोल्न चाहँदैनन्, तर अफ the record उनी के भन्छन् भने आयल निगमले हरेक कम्पनीले तोकेको बुलेटको कोटा अनुसार कति सिलिन्डर मात्रै बजारीकरण गर्नुपर्छ भन्ने यकिन कानुनी मान्यता नै दिएको छैन। भनेको कम्पनीले यति ग्यास प्राप्त गरे यति सिलिन्डर मात्रै भर्न पाउँछ भन्ने कानुनी छैन। बजारको माग अनुसार आफ्नो ब्रान्डिङको लागि उनीहरूले आफ्ना ग्यास सिलिन्डर छ्याप्ती बनाउँछन्। सबै सिलिन्डर भर्नका लागि एकपटक दबाब सृजना भयो भने के हुन्छ उनीहरूलाई मतलब छैन। ती अधिकारीका अनुसार त्यसैले सरकारले कुनै पनि अमुक व्यक्तिले आफूलाई आवश्यकताभन्दा बढी ग्यास स्टकमा नराखोस् भनेर निरुत्साहित गर्नको लागि केही विधि अपनाउनुपर्छ। त्यो भनेको नागरिकता लगायतको परिचय पत्र अनिवार्य गर्नुपर्ने व्यवस्था गरियो भने सहज हुन्छ। तर यो समस्याको दीर्घकालीन समाधान भनेको आयल निगम सञ्चालनका लागि आवश्यक कानुन छिटोभन्दा छिटो अध्ययन गरेर बनाउनु हो। किनभने भारतलाई हरेक वर्ष औसतमा ग्यास खपत हुने सङ्ख्या यकिन गरेर पठाउनुपर्छ। त्यसमा कुनै महिना तलमाथि हुँदा 10% थपघट हुन्छ, तर सबै पैसा अगाडि नै तिर्छु भनेपछि त्योभन्दा बढी ग्यास भारतले पनि उपलब्ध गराउन सक्ने अवस्था बढी पैसा तिर्छु भने पनि छैन। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने बजारमा ग्यासको अभाव भारतबाट नआएकोले भएको होइन। ग्यासको बजार व्यवस्थापनका लागि कानुनी आधार नहुँदा बजारको चक्र बिग्रिएको हो। यसको समाधानका लागि सरकार जिम्मेवार हुनुपर्छ। तपाईँ हामी नागरिक पनि जिम्मेवार त हुनु नै छ। सरकारले महिनाको आवश्यक औसतभन्दा बढी ग्यास आपूर्ति गर्दा पनि बजारमा हाहाकार हुनुमा हाम्रो धेरैभन्दा धेरै स्टक राख्ने बानीले पनि भूमिका खेलेको छ भनेर बुझ्नुपर्छ। साथै ग्यास कम्पनीले पनि आपसमा अस्वस्थ प्रतिस्पर्धाका कारण यो अवस्था सृजना भएको भन्ने कुरालाई पुनरावलोकन गर्नुपर्छ। ग्यासको आकारलाई सम्बोधन गर्न हामी सबैले आफ्नो स्थानबाट भूमिका खेल्नुपर्छ, न कि यसमा राजनीतिक रङ। मैले मात्रै ग्यास प्रयोग गर्न पाउनुपर्छ, स्टक राख्नुपर्छ भन्दा सबैले कम्तीमा पनि आफ्ना छोराछोरीलाई, आफ्ना बुवा आमालाई खाना खुवाउने वातावरण बनाउनका लागि पनि हामीले एउटा उपभोक्ताको अधिकारसँगै कर्तव्य पनि पालना गर्यौँ भने के हुन्छ? ग्यास अभावको यो दृष्टान्त यसको तथ्याङ्कसहित आज हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance,
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner
no यताउता वानली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।